उता घाँस काटिरहेको थिइन्, म यता घाँस काटिरहेको थिएँ। उताबाट बाघ त्यही बसेको रहेछ। अनि मेलिना भाग भने, मेलिना अनि भाग्न लाथिन्, म भागिहालेँ। मेलिना त्यही भाग्न लाथिन्, झम्टियो बाघले।
बाघले झम्टेर कति टाढो लग्यो कि थाहा छ?
उता त्यो बेतघारीमा लगेको थियो।
बेतगाडीमा लग्यो। चोटपटक कहाँ कहाँ लागेको थियो, कहाँ खाएको थियो?
यहाँ घाँटीमा हानेछ सर।
घाँटीमा हानेको।
हजुर, पुरै खुन बगेछ यहाँमा, अनि यहाँ शरीरमा कोतरिएछ यस्तो काँडाहरूले।
अरू ठाउँमा त त्यस्तो के। दर्शकबिन नमस्कार, मेरो नाम हो भीम मगर। दर्शकबिन, यतिखेर म चाहिँ बर्दिया जिल्लामा आएको छु। बर्दिया जिल्लाको त्यो पनि गुलरिया नगरपालिका वडा नम्बर 8 सर्जु सामुदायिक वनमा बिहान चाहिँ 9 बजे 9 वर्षीय मेलिना खड्कालाई चाहिँ जुन 5 जनाको समूह आउनुभएको थियो, यही जङ्गलमा उहाँहरू आउनुभएको थियो घाँस काट्नको लागि। गेरुवा गाउँपालिका वडा नम्बर 6 गुप्तीपुरका मेलिना खड्का आफ्नो अन्टीका घर आएका थिए, यहाँ गुलरियामा आएका थिए। त्यति बेला उहाँहरू चाहिँ घाँस काट्नको लागि चाहिँ यही सुरज सामुदायिक वनमा यहाँ चाहिँ आएका थिए। बिहान 9 बजेको समय थियो होला, लगभग बिहान 9 बजे समयको थियो होला। घाँस काट्ने क्रममा बाघको आक्रमणबाट चाहिँ उहाँको चाहिँ मृत्यु भएको छ। अहिले चाहिँ पोस्टमार्टमको लागि गुलरिया अस्पतालमा लगिएको छ भनेपछि उहाँहरू हुन्थ्यो प्रत्यक्ष, उहाँले देख्नु भएको छ, सँगै आउनु भएको छ। उहाँको आफ्नै फ्यामिली हुनुहुन्छ, उहाँ चाहिँ अन्टी हुनुहुन्छ भनेपछि यता चाहिँ दिदी, उता सायद दिदी हुनुहुन्छ होला, दुइटै। स्वागत छ तपाईँलाई। तपाईँको शुभ नाम?
सन्ध्या खत्री।
तपाईँ कति बेला आउनु भएको थियो र को को आउनु भएको थियो यहाँ घाँस काट्नको लागि
म, बहिनी, फुपू, आमा आएका थियौँ।
आउनुभएको थियो? योभन्दा अगाडि पहिला पनि आउनुहुन्थ्यो?
आउँथ्यौँ।
पहिला चाहिँ त्यस्तो बाघहरू यहाँ छ भन्ने थाहा थियो कि थिएन?
अरू ठाउँ मारेको त थियो, तर यहाँ एउटा मान्छे पनि मारेको थिएन।
एउटा पनि थिएन यहाँ चाहिँ।
नै।
यो चाहिँ पहिलो घटना हो। तपाईँ चाहिँ के गरिराख्नु भएको थियो र तपाईँको बहिनीले के गरिराख्नु भएको थियो?
हामीहरू माथितिर थियौँ अनि बहिनी, फुपू अनि मेलिना यतातिर घाँस काटिरहेका थिए।
घाँस काटिराखेको थियो। तपाईँले देख्नुभयो?
नै मैले देखेन, बहिनीले देखेको।
बहिनीले देख्नुभयो? तपाईँ आज एकदमै डराइराख्नु भएको छ। बाघलाई देख्नु त भयो,
नै मैले बाघलाई देखेन।
देख्नु भएन? उहाँ चाहिँ अन्ति हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो आकृति खड्का।
आकृति खड्का।
हजुर
तपाईँको छोरीलाई आज चाहिँ बाघको आक्रमणबाट मृत्यु भएको छ।
हजुर, मेरो
एउटा दुःखद घटना पनि हो यो। तपाईँहरू यही जङ्गलमा आउनुहुन्छ यो घाँस काट्नको लागि अथवा दाउरा ल्याउनको लागि यही जङ्गलमा आउनुहुन्छ, तर आज चाहिँ एउटा दुःखद घटना घटेको छ। तपाईँ के गरिराख्नु भएको थियो त्यतिखेर?
त्यो घाँस काटिराखेको सर हामी सबै न।
तपाईँ पनि घाँस काटिराख्नु भएको थियो।
हजुर,
ती नानी अनि आवाज के आएको थियो कि चिच्याएको थियो?
आवाज त्यस्तो केही सुनेनौँ सर, हामीले आवाजै सुनेनौँ।
तपाईँले देख्नु भएन?
नै, यो नानीले मात्रै देखेको।
नानीले मात्रै देख्नुभएको।
हजुर हजुर
तपाईँको शुभ नाम?
श्रद्धा खत्री।
तपाईँ अनि फुपूहरूसँग दिदीहरूसँग घाँस काट्न आउनुभएको थियो है? तपाईँ के गरिराख्नु भएको थियो र तपाईँको बहिनीलाई बाघको आक्रमण भयो?
मेलिना उता घाँस काटिरहेको थिइन्, म यता घाँस काटिरहेको थिएँ। उताबाट बाघ त्यही बसेको रहेछ। अनि मेलिना भाग भने, मेलिना अनि भाग्न लाथिन्, म भागिहालेँ। मेलिना त्यही भाग्न लाथिन्, झम्टियो बाघले।
बाघले झम्टेर कति टाढो लग्यो कि थाहा छ?
उता त्यो बेतघारीमा लगेको थियो।
बेतगाडीमा लग्यो। तपाईँहरू अनि चिच्याउनु भयो कि नै, कराउनु भयो?
हामी बोलायौँ मेलिना मेलिना भनेर, अनि बोल्दै बोलेन।
बोल्दै बोलेनन्। अनि हजुरले अनि कसलाई भन्नुभयो पछि?
ऊ फुपूलाई
फुपूलाई भन्नुभयो है। त्यसपछि तपाईँहरू चाहिँ बजारमा आउनुभयो होला।
हजुर।
घरमा आयौँ अनि बोलायौँ।
घरमा अनि त्यतिखेर नानीले अनि फुपू फुपू बाघ देखेको थियो, मेलिना छैनन् भनेर भनिन्।
एकछिन अन्ति उता हेर्नु
अनि त्यसपछि अनि त्यो अगाडि बढ्यौँ, त्योभन्दा अलि कहाँनिर थियो नानी भन्दाखेरि यहाँनिर थियो नानी भनेर त्यो ठ्याक्कै त्यसको चप्पल त्यहीँ छुटेछ सर होइन, चप्पल र अनि कपडा त्यहीँ छुटेको थियो। अनि मैले यसो हेर्दाखेरि जमिनमा दुई तिनवटा थोपा खुनको देखेँ। अनि नानी छैन, बाघले लैको आऊ त आऊ भनेर अनि कुरेला गऱ्यौँ। अनि हेट हेट गर्दाखेरि अनि अलि अगाडि बढ्दाखेरि अनि ठुलो खुन धेरै बगेको थियो कि त्यो ठाउँमा खुन धेरै बगेको थियो। त्यसपछि अनि ल नानी
तपाईँले चाहिँ अगाडि बोलाउनुभन्दा अगाडि त्यहाँ जानुभएको थियो, हेर्नुभयो हो?
त्योभन्दा अगाडि छ त्यो नानीलाई लगेको ठाउँमा, त्योभन्दा अगाडि म पुरै घुमेर मैले घाँस काटेर आएको छु त्यहाँबाट।
ए,
त्यो नानीलाई लग्नुभन्दा अगाडि, त्योभन्दा अगाडि म त्यो ठाउँमा पुगेर घाँस काटेर आएको छु
त्यसपछि तपाईँ अनि जानुभयो बजारतिर।
बजारतिर। पछि अनि त्यसलाई खोज्यौँ, खोजेर भेटेनौँ। हामी एक्लै त्यहाँभित्र छिर्न सकेनौँ सर, बेतघारी थियो होइन, त्यहाँभित्र छिर्न सकेनौँ। हामीलाई पनि डर लाग्यो कहीँ अब त्यो बाघले हामीलाई पनि हान्छ कि भन्ने डर लाग्यो। त्यसपछि अनि अब सबैजना यहाँ कोही पनि बस्न सकेन यो नजिकै। अनि सबैजना गएर घरको आफन्तहरू बोलाएर खोजी गर्दाखेरि त्यहीँ नजिकै रहेछ।
चोटपटक कहाँ कहाँ लागेको थियो, कहाँ खाएको थियो?
यहाँ घाँटीमा हानेछ सर।
घाँटीमा हानेको।
हजुर, पुरै खुन बगेछ यहाँमा, अनि यहाँ शरीरमा कोतरिएछ यस्तो काँडाहरूले।
अरू ठाउँमा त त्यस्तो केही छैन।
छैन अरू ठाउँमा त्यस्तो।
घाँटीमा हानेर खुन चुस्यो होला सायद बाघले।
हजुर हजुर।
यो कति बजेको समय ठ्याक्कै?
यो हामी घरबाट आएको 8 बजे होइन सर, तर हामी आएको लगभग घडी हामीसँग थिएन, मोबाइल पनि थिएन होइन सर, तर 8:30 बजीतिर नै हाल्ने रहेछ कि।
को को हुनुहुन्छ अहिले?
अहिले घरमा उसको बुवा, अब बुवा पनि सँगै आउनुभएको थियो, त्यो नानीलाई ल्याएर यहीँ आउनुभएको थियो। घरमा अब कान्छी आमा छ अनि उसको बहिनी छ।
बहिनी छ। एउटा तपाईँले छोरी गुमाउनु भएको छ आज यही जङ्गलमा सर्जु सामुदायिक वनमा घाँस काट्न आउनु भएको थियो, आफ्नो बाख्राको लागि घाँस काट्न आउनु भएको थियो। आज तपाईँले एउटा छोरी गुमाउनु भएको छ, यो पीडा छ। त्योभन्दा अगाडि अस्ति भर्खरै 4-5 महिना अगाडि दुईजनालाई पनि खाएको थियो। नियन्त्रण गर्नुपर्छ जस्तो लाग्छ हामीलाई, किनभने यहाँको जुन वन सामुदायिक वन मात्र नभएर यहाँ चाहिँ आरक्ष छ, निकुञ्जहरू छ। उहाँहरूले चाहिँ अब तार लगाएर हुन्छ कि अथवा जाली लगाएर हुन्छ, कसरी हुन्छ, मान्छेलाई सेफ हुनुपर्छ। यो वर्षमा धेरैजनालाई बाघले खाएको यो घटना सबैलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। हामी कतिपटक आने यो भिडियो बनाउनको लागि बाघले मान्छे खायो, बाघले मान्छे खायो भनेर उहाँहरूले चाहिँ केही न्याय पाउन् भनेर हामी चाहिँ यो भिडियो निर्माण गर्दैछौँ। अरू केही छ तपाईँलाई? केही छ त्यस्तो केही समस्या घरमा यताउता?
अब के समस्या सर, अब त्यही त हो नि। अब हामी अब यस्तो के अरे गरिब मान्छे होइन, अब त्यो बच्चा अब बाउ पनि उसको वृद्ध छन्, अब काम गर्न नसक्ने अवस्थाको हुनुहुन्छ। अब यो बाघको लागि अब नियन्त्रण गरिदिनु पर्यो सरकारले। अब त्यो परिवारप्रति अब केही राहतहरू वन विभागले, अब सरकारले केही राहतहरू अब उपलब्ध गराइदिनु पर्यो।
त्यो अब पाउने क्षतिपूर्ति त पाइहाल्नुहुन्छ, टाइम लाग्छ होला।
हजुर हजुर।
तर अब नगरपालिकाले दिने, वडाले दिने, अब काज किरायाको लागि कति दिने, वडा र नगरपालिका कति दिने, अब त्यो चाहिँ अब केही दिनमा छुट्याउँछन् होला।
अब उसको आमा पनि नभएको अब। हजुर।
अनि आज चाहिँ उहाँहरू घरै उता जानुभयो कि?
आज अब सब परिवार उतै छन् सर होइन। यहाँ अब उसको परिवार मध्येको म मात्र हो यहाँ गुलरियामा बसेको, अब धेरै जस्तो परिवार उतै छन्, अब उतै लग्ने भन्ने सल्लाहले उतै लग्नुपर्छ।
गेरुवा गाउँपालिका वडा नम्बर 6 गुप्तीपुरमा चाहिँ लग्नु भएको छ।
हजुर हजुर, भइसक्यो बिहान।
पोस्टमार्टम भइसक्यो अहिले, बिहान भइसक्यो।
हजुर
अब यो ठाउँमा धेरैजना आउनुहुन्छ जङ्गलमा घाँस काट्नको लागि, दाउरा काट्नको लागि है।
हजुर
अब तपाईँहरू के आशा राख्नुहुन्छ जस्तो सर्जु सामुदायिक वनबाट के? अब यो ठाउँमा होइन, यो मान्छेलाई अब जनचेतना पनि हुनुपर्छ, यो ठाउँमा बाघ छ भनेपछि मान्छे नआउलान् है, के छ भन्नुपर्ने त्यस्तो?
हजुर हजुर। अब सबभन्दा अगाडि यो वन विभागले सर्जु सामुदायिक वनले यो झप्टीहरू फडानी गरिदिनु पर्यो, यो सफा गरिदिनु पर्यो। ठुलो रुख नकाटे पनि सानो सानो रुखहरू अब मान्छेहरू देखिने हिसाबले काटिदिनु पर्यो। अनि सरकारले पनि अब बाघलाई नियन्त्रण गरेर यस्तो हामी जस्ता गरिब दुखी जनताहरूलाई यस्तो अपहेलना गर्नु भएन, सरकारले पनि नियन्त्रण गरिदिनु, बाघ नियन्त्रण गरिदिनु पर्यो।
बाघ चाहिँ नियन्त्रण गरिदिनु पर्यो।
हजुर, सबभन्दा ठुलो यो सरकारले अब यति कैयौँ जनता यस्तै गरी मरिसकेका छन् सर, अब राहत मात्रै दिएर भएन के, मान्छेको जीवनभन्दा ठुलो केही छैन, सबभन्दा बाघ नियन्त्रण गरिदिनु पर्यो।
नानी के छ भन्नुपर्ने? तपाईँको बहिनीलाई तपाईँकै अगाडि बाघले आक्रमण गरेर खायो, तपाईँको बहिनीलाई के छ भन्नुपर्ने?
नै।
केही छैन? तपाईँलाई के छ? छैन है।